म कन्टेन्ट पाउँदिनँ। अनि आज आफन्तहरूले चाहिँ किन मेरो भिडियोलाई चाहिँ हेरेर लाइक नगरिदिएको, सब्सक्राइब नगरिदिएको, गएर छ्यास्स गएर सब्सक्राइब गरिदिनु नि भने उहाँहरूको एउटा सब्सक्राइबले चाहिँ म चाहिँ कति नगाँठे विषय खान्छु। र मलाई यति बेला तपाईँहरूको बहुत जरुरत छ। म माथिको उहाँभन्दा 10 वर्षले जेठो हुनुहुन्छ। क्या करे, गरिब का जिन्दगी ऐसा ही होता है। दाँतैले भएन हो, अरूलाई कहिले पनि घोचेर भन्नु हुँदैन, आफैतिर वाइ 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 वाइको है यो चाहिँ। कोको चाहिँ निघार भन्दा नि भयो, छ्याङ भन्दा नि भयो एकदम। अनि त्यो दिदीको त्यो छ, दिदी त्योसँग खानु अरे, म पनि खान्छु च्वाप्प च्वाप्प। यो।
हतार भइसक्यो, हात पुछ, हात पुछ।
यस्ता छन् साथीहरू। वंशानुगत गुण कति गएको छु।
तेरी आँखों के पीछे पीछे हम पगले से चल पड़े।
हेलो एभ्रिवान, हेलो सेवा, नमस्ते।
हामीलाई रमेश सरले लट्टे खेलाउनु भयो, हामीले खेलाइसक्यौँ।
Welcome तपाईँहरूलाई फेरि मेरो न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि आज छुट्टी छ नि त, अरू मतलब स्कुल चाहिँ छुट्टी छ, हाम्रो ट्युसन चाहिँ छुट्टी छैन। अनि त्यही भएर हामीलाई चाहिँ आज सरले 8 बजी बोलाउनु भएको थियो। अनि फुटेको र त त्यो त हँ? 2 मिनट 8 बजिनु।
सरहरू आउने बेला भइसक्यो भएछ। छिटो हात पुछ, भोलिपल्ट खेल्नु हतार भइसक्यो, हात पुछ, हात पुछ।
आइपुगिहाल्नुहुन्छ नि निरज सर त ठ्याक्कै करेन्ट टाइममा आइपुगिहाल्नुहुन्छ।
निरज छैन भने हामी मात्र भएर हो त। अनि अब अरू पनि आउनु त्यही त। खै कसले लगाइदिनुहुन्छ त अब पम्प?
हामी लगाइहाल्छौँ नि।
अनि देखायो त अहिले भर्खर हिँडेर।
यहाँ चाहिँ को फेरि यो बच्चा जस्तो हो? म चाहिँ भलिबल खेलेर नि थाकिसकेँ भन्दा नि पसिना बेसी आयो, त्यही भएर मैले भलिबल खेल्नु छोडेको। यो को हो फेरि? को हो यो? सो फेरि पनि हामी ट्युसन सकेर, ट्युसनको क्लास सकेर घर आउँदैछौँ। अनि बाटैमा भोक लाग्यो हामी दुईजनालाई चाहिँ। अनि चाउचाउ किनेर खाँदै खाँदै आएको। मलाई चाहिँ खानै मन लागेन, के भयो भयो। सो देख्न सक्नुहुन्छ, यो त तपाईँहरूले अस्ति पनि देखिहाल्नु भएको थियो होला यो रोड। सुहाना कसको बोजू? म चाहिँ के नै भन्नु। ए, अब बोल्छौ कि बोल्दैनौ त?
हामीले बोलायो भने मात्रै सुनिन्छ।
बोलाउँछु कि बोलाउँदैन?
अब के भन्नु, अगाडि।
नबोली हिँड्ने।
यस्ता छ साथीहरू, यस्ता छ, यस्ता छन् सेल्फिसहरू। अन्त कि मेरो चाहिँ यो यस्तो हुँदो रहेछ कि के अरे बोल्दाखेरि नि यस्तो गरी पठाउँदो रहेछ नि, यस्तो गरी पठाउँदो रहेछ नि, आँखा यस्तो गरी पठाइहाल्दो रहेछ।
कस्तो? ए उयो खुम्चिहाल्छ।
अनि मेरो चाहिँ यस्तो भएर यो यहाँनिर यस्तो छ नि त हाम्रो सन्तानको सबैको यहाँनिर जस्तो चिरा फुटिजान्छ के। अनि
सन्तान के अरे वंशानुगत।
वंशानुगत गुण पट्टि गएको छु म चाहिँ। अनि बोल्दाखेरि आँखा यस्तो हुन्छ, अनि के भन्छ निधाएको जस्तो देखिन्छ, तर देखि चाहिँ रहेको हुन्छ जति सानो बनाए पनि। बोल न, किन बोल्दिनौ तिमी?
के बोल्नु हौ?
हाम्रो दाजुले। हेलो सबैजनालाई, अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि फेरि भन्छु,
टिकटक बनाउने।
मेरो नाम चाहिँ सोनिया साम्पाङ राई। म चाहिँ भर्खर बिगिनर, म चाहिँ बिगिनर, युट्युबको बिगिनर। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु भन्दाखेरि पनि दुई दुई दिनमा कहिले दिनै पछि भ्लग हाल्ने गर्छु, किनकि म कन्टेन्ट पाउँदिनँ। अनि आज चाहिँ यताउता यसो यताउता गरेको बनाउँछु भनेर बनाएको, अल्छी लाग्यो नि त, त्यही भएर। अनि सो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यसपछि मेरो पुरानो पुरानो भिडियोहरूलाई, पुरानो भन्दा नि अस्ति भर्खरतिरको भिडियोलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला। अनि मलाई तपाईँहरूको साथ जरुरत छ, सब्सक्राइब र लाइक अनि कमेन्ट र सेयरको यति बेला मलाई यति धेरै जरुरी छ कि म तपाईँहरूलाई एक्सप्लेन गर्न नै सक्दिनँ। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि के भन्छ त्यो नजिकै रहेको त्यो बेल बटनमा सब्सक्राइब गरेपछि त्यो बेल बटन आउँछ नि, त्यसमा थिचेर अलमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूको फोनमा मेरो भिडियो चाहिँ दिनै पछि आउनेछ, ए दिनै पछि आउनेछ भन्दा पनि मैले दिनै पछि हाल्दाखेरि मेरो भिडियो तपाईँहरूको सामुमा आउनेछ। सो अनि एउटा कुरा के भने नि, ए यसको भिडियो त राम्रै छैन हेर्दिनँ नभन्नु होला। अनि अर्को अब यता चाहिँ टिकटक बनाउने अरे है, ल
छोरा टिकटकमा जाउँ। टिकटकमा
कतै भाइरल भइहाल्छ कि आमा छोरा,
यता यता छोरा, यता यता, हेलो हेलो, यता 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 यता। टिकटक बल्ल बल्ल खुलेको छ के। तिमी
कपिराइट लाग्न सक्छ, म देखाउँदिनँ, बनाउँदै गर्नुभयोस्। अनि अर्को कुरा के भने यो नेपालमा के हुँदो रहेछ भने यो आफन्तहरूले चाहिँ उहाँहरूको एउटा सब्सक्राइबरले उहाँहरूलाई के लाग्दो रहेछ भने उहाँहरूको एउटा सब्सक्राइबले चाहिँ म चाहिँ कति नगाँठे विश्वै खान्छु जस्तो लाग्दो रहेछ कि क्या, त्यही भएर सब्सक्राइब नै गरिदिनु हुन्न क्या। यदि तपाईँहरूले गरिदिनु भएको छ भने पनि धेरै धेरै धन्यवाद, तर मलाई यति बेला तपाईँहरूको सत जरुरत छ, मैले अघि पनि भनिसकेँ। अनि तपाईँहरूको एउटा सब्सक्राइबले चाहिँ म विश्व चाहिँ खाँदिनँ, अनि के भन्छ विश्व चाहिँ खाँदिनँ। अनि मेरो सपना चाहिँ छ विश्व खाने, अनि के भन्छ सब्सक्राइब गरिदिनु होला है, त्यति भन्न चाहन्छु, प्लिज सब्सक्राइब गरिदिनु होला। अनि अस्तिदेखि देखाइरहेको छु, उहाँ चाहिँ को भन्नुहुन्छ होला, हाम्रो बाबाआमाको छोराछोरी चाहिँ हामी जम्मा 8जना हो के। अनि म चाहिँ सबैभन्दा कान्छो, अनि म माथिको उहाँ चाहिँ मभन्दा 10 वर्षले जेठो हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँको छोरी 7 वर्षमा अहिले दौडिँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँको छोरा भर्खर 10 महिना पुग्दै हुनुहुन्छ, तर एकदम चकचके बनिँदै हुनुहुन्छ, आजभोलि निकै चकचके बनिँदै हुनुहुन्छ। अनि हाम्रो घरको ब्याकग्राउन्ड सिनलाई स्किप गरिदिनु होला, इग्नोर हानिदिनु होला। क्या करे, गरिब का जिन्दगी ऐसा ही होता है। 10 महिनाको मान्छे उठेर हिँड्नु खोज्छ, के गर्नु, साह्रो मतलब इच्छाहरू हुँदो रहेछ कि यत्रो नानीहरूलाई पनि। राम राम के गरेको लौ, लड्छ होला नि, हेर्नु है के गरेको यो। राम हेर्नु है, स्ट्रगल, यसरी स्ट्रगल गर्नुपर्छ। यहाँ बस्नु खोजेको होला, ए यसरी बस्नु खोजेको खासमा चाहिँ। औ
यता हेर। हेलो।
अबे झन्डै लड्यो।
मैले आज भिडियो अलिक ढिलो स्टार्ट गरेको थिएँ नि त, अनि अहिले चाहिँ खाजा खाने बेला भयो। अनि म चाहिँ अहिले टिकटक खोलेको छ साथीहरू, अहिले टिकटक पो खोलेको छ त, अनि त्यही भएर हामी चाहिँ टिकटक बनाउँदै थियौँ। अनि आज खाजा के अरे त्यस्तै चाउचाउ साउचाउ पकाएर खाने भन्ने भयो। अनि दिदीले चाउचाउ बनाउँदै हुनुहुन्छ, पानी बसाएको थियो अघि। अनि मैले यो कपाल चाहिँ यता ढल्काएँ कि यता, आज चाहिँ कस्तो देखिँदो रहेछ भनेर यता ढल्काउँथेँ नि त, कस्तो देखेको चाहिँ गाइज, ह्यान्डसम देखेको चाहिँ कस्तो देखेको थियो। ला, I'm sorry. के भएको छ?
यो भएको।
I'm sorry. त्यो यो उ थियो नि त, ऊको हर्न, यो मृगको हर्न होला सायद, मेबी। अनि यो चाहिँ मैले अघि दाजुसँग बोल्दाखेरि भाँची पठाएको थिएँ कि मैले। I'm sorry, baby.
It's okay.
Please forgive me, okay?
Okay.
अँ गर्दैछ कि क्या उसले चाहिँ? बाबाले अँ गरेको हो? हो र चाहिँ? मलाई चाहिँ हो जस्तै लाग्दैछ अहिले। सो, अब खाजा खाने, त्यसपछि खाजा खाएपछि फेरि यताउता गरेको नगर न, बुनु नचलाउ न, म हेर्छु एकछिनमा। अहिले एकछिन भेटौँ है त गाइज। अनि he is my sister son. के भएर कालो देखेको? वाइ? म यति काली छु र बाबा? नचलाउ न। कुकु। म किन यस्तो कालो देखेको? तर म यति साह्रो काली छुइनँ हौ। ऊ चाहिँ गोरो, म चाहिँ कालो, वाइ? हुनु त म अलिक काली नै छु, तर यति साह्रो किन कालो देखेको?
अब एकचोटि आँखा बन्द गर्नु त। आँखा बन्द गर्नु न।
के बन्द गर्नु?
आँखा बन्द गर्नु।
ल, आँखा बन्द।
अब हेर्नु है।
गन आयो, ओफ, छ्या। हेलो भनिदेऊ। हेलो एभ्रिवान, सबैजनाले किप सपोर्ट, मेरो छानीलाई सपोर्ट गरिदिनुहोस् भनिदिनु।
लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट अनि सेयर गरिदिनु होला।
है त, सबैजनालाई त।
मेरो यो बेहुलीलाई पनि।
कुकु, कुकु।
यो मेरो बेहुलीलाई पनि लाइक सब्सक्राइब गरिदिनु होला है।
है। तिमी धेरै धेरै जाने बाठी नहौ, जाने बाठी भयो भने। उसले सुसु गरेको थियो कि, अनि सुरुवाल लगाइदिएको छैन है। अब सुरुवाल लगाइदिन्छु म, अब ठुलो। चट्ट लगाएर खाजा खान आँट्यौँ, देख्न सक्नुहुन्छ। ब्लर देखियो, ब्लर। ए, यो वाइवाईको है, यो चाहिँ बुनुको चाहिँ त्यति छ, बुनुले चाहिँ धेरै नखाने अरे नि। ओको चाहिँ निघार भन्दा नि भयो, छ्याङ भन्दा नि भयो। यो चाहिँ उको हो क्या, के अरे?
कोदोको, कोदो।
कोदोको ऊ गर्नु तोङ्बा बनाउन राखेको, छिप्पिसकेको छ एकदम। अनि त्यो दिदीको त्यो छ, दिदी त्योसँग खानुहुने अरे, म पनि खान्छु च्वाप्प च्वाप्प।
Hello everyone, welcome back फेरि पनि। अनि मेरो चाहिँ यतातिर पिम्पल आएछ। सो म चाहिँ अहिले भिडियो इन्ड गर्नलाई आएको भन्दा नि भिडियो इन्ड गर्ने भिडियो हिजो बनाएको थिएँ कि, अनि त्यसपछि त्यहाँनिर चाहिँ बोलेको भएन अरे, म स्लो बोलेँ अरे, अलिक छिटो छिटो बोल्नु पऱ्यो अरे, फाताङ फुतुङ बोल्नु पऱ्यो अरे भनेर दिदीले भन्नुभयो। त्यो गरेर गरेर बोलेको कसले हेर्छ भनेर भन्नुभयो। सो त्यही भएर म अहिले छिटो छिटो बोल्न आएको। अन्त मैले यो भिडियो चाहिँ आज हाल्छु होइन, सो आज हाल्छु। अनि हिजो मैले त्यो बनाएको भिडियो चाहिँ, इन्डिङ भिडियो चाहिँ बनाएको भिडियो चाहिँ मैले बोलेको दिदीले सुन्नुभएछ। अनि त्यसपछि त्यो के बोलिराखेको त्यो जुम्रा जस्तो के अरे बोल्नै नआए जस्तो, ए ऊ बोल्नै नभए जस्तो, भातै नखाए जस्तो, अलि छिटो छिटो अलि पावरफुल बोले पो तेरो भिडियो सबैले हेर्छ भन्नुभयो। अनि हो नि त ठिकै छ भने। अनि उहाँले अनि त्यो भिडियो त्यो हिजोको भिडियो हाल्लास् फेरि अर्को बना अनि त्यसपछि हाल अरे। औ गाह्रो छ हौ मलाई। सो त्यही भएर म अहिले चाहिँ भिडियो बनाउन आएको। अनि मेरो भिडियो चाहिँ दुई दुई दिनको ग्यापमा हुँदैछ, किनकि कन्टेन्ट भेट्दिनँ। अनि अब नर्मली अनि मेरो दाजुले चाहिँ के भन्नुभयो भने, होइन सीमा बाहिर डुलिराख्नु पर्दैन, बाहिर डुलेको भिडियो बनाउनु पर्दैन, घरमै जे जे गर्छौ त्यही त्यही बनाऊ भनेर भन्नुहुँदै थियो कि हिजो। अनि अँ ठिकै हो जस्तो पनि भयो। अनि अब त्यो भिडियो भित्रकै घरभित्रकै भिडियो बनाउन झ्याउ लाग्छ होइन, अब फेरि दाजुको कुरा काटे जस्तो हुन्थ्यो। अनि के भन्छ सरी, बनाउनु त बनाउँछु होइन, तर दुई दुई दिनमा हाल्दैछु, किनकि भ्युज पनि जाओस् भनेर, एउटा भिडियोमा अलिक भ्युज जाओस् भनेर। तर भ्युजै जाँदैन, के गर्नु, भर्खर भर्खर हो, त्यही पनि कोसिस जारी छ। आई विस कि मेरो पनि चाँडै राम्रो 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 हुनेछ, सबैले माया गरिदिनु हुनेछ भनेर। अनि सबैले मलाई माया देखाइदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला। यदि हजुरहरूले माया गर्नुभयो भने त म पनि राम्रो भिडियो बनाएर आउँछु नि, दिनै पछि भिडियो हाल्ने जोस जागर आउँछ। सो त्यही भएर दिनै पछि भिडियो हाल्दाखेरि हजुरहरूले माया गरिदिनु होला, अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि च्यानललाई मात्रै होइन, मलाई पनि माया गर्नु नि। फेरि फेरि कपाल काटेको छ, यसलाई त के माया गर्ने भनेर नभन्नु नि फेरि। अरे अनि म चाहिँ एकदम के भन्छ नेचुरल कुराहरू मन पराउने एउटा व्यक्ति हो होइन। मलाई चाहिँ जे पनि प्राकृतिक सुन्दरता मनपर्छ होइन, जे पनि भनौँ न। अब जस्तै मेरो यो फेसमा जति पनि दागहरू तपाईँहरूले देखिराख्नु भएको छ, इग्नोर it है, because I like natural. अनि मलाई चाहिँ नेचुरल भएर बस्नु मन लाग्छ। त्यो बाहिरतिर हिँड्दाखेरि पनि मान्छेहरूले त्यो ढाप ढाप ढुप ढुप के के त्यस्तै ढाप ढाप ढुप ढुप फम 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 हानेर सेतो बनाएर अलिअलि यहाँ यस्तो यस्तो कोरेर हुन्छ। म पनि कोर्छु है, कोर्नु चाहिँ फेरि त्यति साह्रो पनि नेचुरल पनि होइन। यो चाहिँ मैले किन गरेको भने पहिला म 6 क्लास पढ्दाखेरि नै मेरो दिदीले चाहिँ होइन उहाँको त्यो के भन्छ सामान थियो कि यसो यसो उखाल्ने, यसो यसो उखाल्ने त्यो चिम्टी थियो। अनि त्यसपछि म पनि खुब के त्यतिखेर के के नै हुन्छ भनेर आँखाभरि यस्तो आँखाभरि आँसु बनाउँदै बुरुक बुरुक उखेलेको त पछि त आमामामा यस्तोतिर त यत्रो यत्रो आउँछ भाइ। अनि त्यसपछि दिदीहरूले कराउनु भयो किन त्यसो गरिस् भनेर। अनि त्यसपछि अब तपाईँहरूकै चेलो त हो नि भनेर त्यतिखेर भन्ने आँट भएन। अहिले भन्दैछु तपाईँकै चेलो हो होइन, तपाईँबाटै सिकेको, त्यही भएर मैले यो चाहिँ उखाल्छु। अनि त्यस्तो अनुहारमा केही प्रडक्टहरू हाल्दिनँ। अनि त्यसपछि मेरो अर्को कुरा आयो कपालको। कपालमा धेरैजनाले कम्प्लेन गरिराख्नु भएको छ, वाइ के वाइ मेरो कपालले कसैलाई घोचेको छ कि कसैलाई के भन्छ बाँच्नै दिएको छैन कि, म छक्क पर्छु कि। छोरी मान्छेले त कपालले नै सुहाउँथ्यो, I know that होइन, छोरी मान्छेलाई कपालले सुहाउँछ भनेर होइन, छोरी मान्छेको एउटा पहिचान हो कपाल भनेको, मलाई पनि थाहा छ नि त हो। तर क्या करे क्या करे, मलाई छोरी मान्छेहरूले चाहिँ नि छोरा मान्छेहरूले नै बेसी सोधेको छ, ए कपाल किन काटेको, मतलब फ्रेन्डहरू छ नि त अब ट्युसन पढ्दाखेरि होइन कलेजतिर, कपाल किन काटेको साथी यहाँ त्यहाँ होइन, कपाल केटीलाई कपालले नै राम्रो देखिन्छ यहाँ त्यहाँ। मलाई पनि थाहा छ होइन कपालले केटीलाई राम्रो देखिन्छ भनेर, तर मैले कपाल काट्नुको कारण चाहिँ मेरो कपाल झरेर हो कि काटेको खासमा। अनि अहिले अलिक राम्रो पनि आइरहेछ। अनि मैले त्यो स्ट्रेट गरेको थिएँ भन्दा, स्ट्रेट गरेको भन्दाखेरि यसरी क्या पार्लरमा गएर पैसा खर्च गरेर चुवाइ चुवाइ मिसिनले तानेको थिएँ कि, अनि टक्क यस्तो हेर्दा पनि सिलिक्क परेको अम्मा टिल्क टल्किने भएको थियो कि मेरो कपाल। अनि त्यही त्यसपछि अनि कपाल स्ट्रेट गरेँ। अनि कपाल स्ट्रेट गरिसकेपछि त्यो के के क्रिमहरू युज गर्नुपर्दो रहेछ मलाई त के थाहा। अब त्यो पार्लरकोले ल्याऊ युज गर, यति सयमा किन्नुपर्छ भनेर दियो। थपक्क दिदी, मेरो दिदीले पनि किनेर ल्याउनु भयो। अनि किनेर ल्याएपछि दुईजना दिदी बहिनीले चलाइयो। भरे कसरी चलाउनु त्यो पनि थाहा थिएन, पढिएन पनि त्यसको त्यो बाहिरको बोक्रामा। अनि भरे यो के अरे त्यो क्रिम चाहिँ बाहिर बाहिर कपालमा मात्रै युज गर्नुपर्ने रहेछ कि, मतलब यो फेदमा चाहिँ यस्तोमा चाहिँ के भन्छ लाउनु हुँदैन रहेछ। अनि त्यो लायो भने चाहिँ, त्यसरी लायो भने चाहिँ झर्दो रहेछ। ए झन् कपाल राम्रो हुन्छ होला भनेर होइन, यस्तो यस्तो गरी गरी लाएको त भरे त तेलले त खत्तम पार्दो रहेछ कपाल त। सो अनि त्यो स्ट्रेट गरेको कारणले गर्दाखेरि पनि मेरो कपाल चाहिँ त्यो लामो लामो हुँदै गएपछि त्यसको त्यो टुप्पोमा चाहिँ पुरै ड्राई हुँदै गएको थियो। अनि त्यो ब्राउन कलरको हुँदै गएको थियो कि कलरै गरेको छैन आजसम्म कपालमा, ब्राउन हुँदै गइरहेको थियो होइन। अनि ब्राउन हुँदै गइरहेको थियो, अनि त्यही भएर ब्राउन भएको कारणले गर्दाखेरि अनि मैले के भन्छ त्यो यति यति मात्रै काट्नु पऱ्यो भनेको फेरि होइन, ए झरेको झरे हुँदो हो। अनि त्यसपछि मेरो पुरै फेरि कपाल यहाँदेखि उँधो ब्राउन भइरहेको थियो कि, मेरो कपाल त कालो छ नि त। अनि त्यही भएर ए जेसुकै होस् भनेर सलातै काटिदिएको। अनि लामो हुँदैछ, बढ्छ, don't worry गाइजहरू होइन, मेरो कपाल बढ्छ। अनि मेरो कपाल बढेपछि तपाईँहरूले मेरो सुन्दर फेस, मतलब मेरो सुन्दरी फेस देख्न पाउनुहुनेछ। तपाईँहरूले अहिले जे जस्तो छ इग्नोर गरिदिनु होला, मेरो भिडियोमा मात्रै फोकस गरिदिनु होला, मलाई माया गरिदिनु होला। एकदम सपोर्ट चाहियो है, सपोर्ट, बुङ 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 सपोर्ट क्या होइन। अब म अहिले यस्तो छु नि त, यस्तो लड्न आँटेको छु नि त, तपाईँहरूको त हातले चाहिँ त्यो हातले सब्सक्राइबको बटनमा थिचेर यस्तो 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 पारेर जुरुक्कै बनाइदिनु होला होइन। सो गाइज प्लिज है, प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। अनि विशेष गरी भिडियोमा लाइक गर्न, अनि त्यसपछि हजुरहरूको प्रतिक्रिया दिनु चाहिँ नबिर्सनु होला भन्दै यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सो सी you soon, मतलब सी you next video है त। Bye bye, don't forget to subscribe my channel.